दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र मिश्र। जेनजीको विद्रोहले नयाँ राजनीतिक परिस्थिति बनेपछि अहिले देश शून्यमा पुगेको छ। न सरकार छ न त निकास निस्कन सकेको छ। जेनजी आफ्नो नेता टुङ्ग्याउन सकिरहेका छैनन्। समूह समूहका आफ्नै प्रधानमन्त्रीका पात्र छन् भने नेपाली सेना नाम टिपाउनुहोस् अनि विचार गरौँला भन्ने तरिकामा देखिन्छ। अहिले के त्यो आन्दोलनको घोषणा खास जेनजीले नै गरेका थिए र भनेर सोच्नुपर्ने अवस्था आएको छ। किनभने जसले सबैभन्दा सुरुमा त्यो आन्दोलनबारे सञ्जालमा पोस्ट गरे, सेयर गरे, ती सबै अहिले मौन र अदृश्य जस्ता छन्। अर्थात् जेनजी देखाएर अरूले नै राजनीतिक स्वार्थ पुरा त गरेनन्, प्रश्न गर्नेहरू बढेको अवस्था छ। अहिले सामाजिक सञ्जाल नै हेर्ने हो भने हजारौं फलोवर भएका पेजहरू धमाधम नाम परिवर्तन भइरहेका छन्। आफ्नै किसिमका विज्ञप्ति आइरहेका छन्। कोही संसद विघटन गर्नुपर्ने बताउँछन्, कोही हुँदैन यसरी सङ्कट पर्छ भन्छन् भने कोहीले फोन नै उठाउँदैनन्, कोही चाहिँ फेरि जेनजीले बनाइदिएको यही अवस्थालाई प्रयोग गरेर प्रधानमन्त्री भइहाल्न त सकिन्छ कि भनेर आशामा देखिन्छ। जसको एक उदाहरण धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङ भन्दा एक पक्षले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अघि बढाएको छ। यही बीचमा उनीमाथि समेत प्रश्न गर्दै कुलमान घिसिङसम्मको माग उठ्दा सेनाले भने दुर्गा प्रसाईसँग समेत छलफल गरेर के गरिरहेको छ आशंका छ। जहाँ शीतल निवासले गर्नुपर्ने काममा किन सैनिक हेडक्वार्टर भारी परिरहेको छ भन्ने प्रश्न समेत रहँदा राष्ट्रपति रामचन्द्र भट्ट पौडेललाई सार्वजनिक गर्ने माग गर्दै काङ्ग्रेस कार्यकर्ताहरू पनि चलमलाउन थालेका छन्। पौडेलले संवैधानिक दायरामा रहेर निकास दिनका लागि आफ्नो प्रयास जारी रहेको बताएको अवस्था छ। उनले एक वक्तव्य जारी गरेर यस्तो बताए पनि उनले गरेको सम्बोधनको भिडियो त्यो पनि लाइभ चाहिने माग गर्नेहरू समेत बढ्दैछन्। अर्थात् प्रधानमन्त्री ओलीको राजीनामापछि एकाएक सिर्जना भएको राजनीतिक रिक्तताको अवस्थामा राष्ट्रपति रामचन्द्र पौडेलको सुरक्षालाई लिएर ठूलै प्रश्न उठेको छ। महाराजगञ्ज स्थित शीतल निवासमा प्रदर्शनकारी प्रवेश गरेपछि पौडेललाई नेपाली सेनाले हेलिकप्टर मार्फत अज्ञात स्थलमा उद्धार गरेको थियो। घटनाको विस्तृत विवरण अनुसार करिब 2:15 प्रदर्शनकारीले राष्ट्रपति कार्यालय र निवासमा तोडफोड र आगजनी गर्दा राष्ट्रपति पौडेलको सुरक्षामा गम्भीर खतरा उत्पन्न भएको थियो। सेनाको तत्काल हस्तक्षेपपछि उनलाई सुरक्षित स्थानमा सारिएको हो। यद्यपि राष्ट्रपति पौडेललाई कहाँ लगियो र उनी कहाँ छन् भन्ने बारे नेपाली सेनाले आधिकारिक जानकारी सार्वजनिक गरेको छैन। यो रहस्यमय मौनताले देशको सर्वोच्च व्यक्तिको सुरक्षा अवस्थाबारे थप चिन्ता र कौतूहलता पैदा गरेको छ। यो बीचमा पौडेलले अज्ञात स्थलबाट आन्दोलनरत जेनजीका प्रतिनिधिहरूलाई वार्तामा आउन आह्वान गरेका थिए। यो आह्वानले मुलुकको संवेदनशील राजनीतिक अवस्थामा शान्ति स्थापनाको प्रयास भएको देखिन्छ, तर पौडेलको सुरक्षित उपस्थितिबारे प्रश्न चिन्ह कायमै छ। यता पुरानै दलका दोस्रो तहका नेताहरूले नयाँ प्रयास थालेको चर्चा समेत सुरु हुँदा विभिन्न राजनीतिक दल निकट युवा सङ्गठनहरूले नयाँ सरकार गठन गर्दा संविधान बाहिर नजान आग्रह गरेका छन्। अर्थात् संविधान बचाउने नाममा पुरानाले खेल सुरु गरिसकेको अवस्था छ। यो सन्दर्भमा कसरी दलदलमा फस्दैछ जेनजी, कस्ता छन् संवैधानिक जटिलताहरू, किन नेतृत्व विहीन हुने अवस्थामा पुगे, बालेन्द्र शाहले किन धोका दिए, के जेनजीबाट मुद्दा हाइज्याक भइसकेको हो? आजको एबीसी चेकमा हामी यी र यस्तै प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्नेछौँ। आउनुहोस् कार्यक्रम अघि बढाउँ। अब प्रधानमन्त्रीमा सुशीला कार्कीको चर्चाबाटै। अहिले सबैले जेनजी आन्दोलनको नेतृत्व गरिरहेको दावी गर्छन्, तर उनीहरूमध्ये कसैले पनि एकले अर्काको अस्तित्व स्वीकार गरिरहेका छैनन्। सबैले आफ्ना समूहलाई मात्र हेरिरहेको प्रवर्धन गर्न कोसिस गरिरहेका छन्। तर नेतृत्वको सवालमा सर्वाधिक चर्चामा रहेको नाम पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीकै हो। जेनजीहरूले अन्तरिम सरकार प्रमुखका लागि सुशीला कार्कीको नाम खुल्ला मतबाट चयन गरेका हुन्। तर यो बीचमा हर्क साङपाङ समेत आफूलाई प्रधानमन्त्री बनाउनु पर्ने भन्दै काठमाडौँमा समर्थक उतारिरहेका छन्। एकातिर विगतका आन्दोलनहरूमा जस्तै नेतृत्व गर्ने स्पष्ट व्यक्ति वा समूहको अभाव, अर्कोतिर जेनजी भनिएका समूहहरूले एकअर्काको कुरा नमान्नु, यी नै हालको जेनजी आन्दोलनका प्रमुख समस्या बनेका छन्। यही कारण राष्ट्रपति र सेनाले वार्ताका लागि बोलाउँदा पनि सबै जेनजी समूहहरू अन्यलमा परेका हुन् भन्नै बुझ्न गाह्रो छैन। यता आज नै पनि देशमा जारी राजनीतिक सङ्कटको निकासका लागि आन्दोलनरत जेनजी पुस्ताका प्रतिनिधिहरूले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन गर्न औपचारिक प्रस्ताव समेत गरेका छन्। बिहिबार काठमाडौँको रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्दै उनीहरूले आफूहरू सरकारमा नजाने तर वाचडगको भूमिकामा रहेर खबरदारी गर्ने स्पष्ट पारेका छन्। देशव्यापी हिंसात्मक प्रदर्शन र पूर्ववर्ती सरकारको पतनपछि निकासका लागि भइरहेको प्रयासका बीच जेनजीले पहिलो पटक औपचारिक रूपमा आफ्नो 5 बुँदे धारणा सार्वजनिक गरेका हुन्। तर एक त उनीहरू प्रधान न्यायाधीश, एक त सुशीला कार्की प्रधान न्यायाधीश भएकोले नाताले उनी यो संविधान रहेसम्म प्रधानमन्त्री हुने सम्भावना नै भएन। संविधान मान्य हो भने त न त सांसद नभएका कारण समेत, संविधान मान्य हो भने त उनी सांसद नभएका कारण समेत प्रधानमन्त्री बनाउन सकिँदैन। यसले पुरानै दलबाट प्रधानमन्त्री बनाउने अनि जेनजीबाट मन्त्री बनाएर संलग्न गर्न सकिने एकाथरीले बहस सुरु गरेका छन्। कल्याण श्रेष्ठ लगायतको चर्चा नाम छ भने सँगसँगै ओमप्रकाश अर्याल जस्ता व्यक्तिहरूको मन्त्रीको कुरा पनि छ। यी यसरी व्याख्या भइरहेका छन्। यसले अझ गन्जागोल बनिरहेको छ। अर्थात् यो ओली, प्रचण्ड र देउवा तीनजनाले नै संसदीय दलको नेताबाट राजीनामा दिएर आफ्नो पार्टीका सक्षम नयाँ पुस्ता सांसदलाई संसदीय दलको नेता बनाउन सक्ने विकल्पबारे बहस भइरहेको छ। संवैधानिक व्यवस्था अनुसार नै उनीहरूमध्ये एकजना प्रधानमन्त्री बन्ने र त्यो मन्त्रीमण्डलमा जेनजी पुस्ता सहितलाई समेट्न सकिने अवस्था देखिन्छ। यो किनभने गैर सांसद 6 महिनासम्म मन्त्री बन्न पाउँछन्, तर प्रधानमन्त्री गैर सांसद बन्न पाउने परिकल्पना संविधानले गरेको छैन। यो बाटोमा अघि नबढे दुर्गा प्रसाई नै फेरि संविधानले नै परिकल्पना नगरेको नेपाली सेनासँग वार्ता गर्न पुग्नेछन् भन्ने डर पनि छ। यसले उत्पन्न हुन सक्ने परिणाम त सबैलाई थाहा नै छ। यही कारण संविधान सम्मत बाटो रोजौँ भन्दै पुराना दल लागेको भन्ने कोणबाट समेत बहस सुरु भइसकेको छ। यसले जेनजीको मुद्दा हाइज्याक हुन सक्ने भन्दै संसद विघटन गरेर अघि बढ्नुपर्ने बहस समेत छ। अर्थात् सरकार अब कसरी गठन हुन्छ आफ्नै तर्क र विश्लेषण जारी छन्।
आर्मीसँग बस्ने, हाम्रो यो जेनजीसँग बस्ने र अरू अरू एक्सपर्ट्सहरू हामी बसौँ सँगै।
जेनजी
नेपालमा इन्टेलेक्चुअल न्युट्रल देश प्रेम मान्छे नभएको होइन नि। हामी तिनीहरूको ग्रुप एउटा समूह तयार पारौँ, त्यो समूहसँग छलफल गरौँ, सक्षम व्यवहारिक र इमान्दार मान्छे एकजनालाई प्रधानमन्त्री बनाऊँ। प्रधानमन्त्री भइसकेपछि 20-25 जना अरू सिलेक्ट गरौँ। अहिले इन्टरिम चाहिँ त्यो 20-25 जनाले यो देश चलाओस् त्यो प्रधानमन्त्रीको अन्तर्गत, अनि त्यसपछि हामी अरू काम गर्दै गरौँला।
हो, साँचो मानेको क्रान्ति
यो क्रान्ति हो, यो महाक्रान्ति हो, महाक्रान्ति हो, अपर्च्युनिटी हो। यो अपर्च्युनिटीलाई खेर फ्याल्ने पनि हुन्छ, यो अपर्च्युनिटीलाई युज गरेर देशलाई नै म रिफर्म गरेर अर्कै देश बनाइदिन्छु भन्न पनि सकिन्छ।
हो, यो होम ग्रोन हो।
यो सुरुमा होम ग्रोन होला, पछि त अब सबले फाइदा लिए होला। हरेक त्यस्तै हुन्छ रेभोल्युसनमा फर्स्ट सुरु सुरुमा दुई चारजना होम ग्रोन हुन्छन्, राम्रै इन्टेन्सन सुरु हुन्छ, पछि आएर सबैले त्यसको फाइदा लिन्छ।
यसलाई राजनीतिक तार्किक निष्कर्षमा पुर्याउन सकिएन भने के हुन्छ?
अब पुर्याउन
लजिकल एन्ड भन्छ नि,
अब हामीले कोसिस गर्ने हो। कैयौँ देश हराएका छन्, मैले देखेको छु मेरै आँखा अगाडि, अहिले पनि हराइराखेका छन् विश्वका धेरै देशहरू, तलतिर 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 गइरहेछन्। तर अहिले नेपाललाई अपर्च्युनिटी चाहिँ भयङ्कर छ अहिले, यदि माथि जाने हो। यो अपर्च्युनिटी फेरि आउँदैन, फेरि आउँदैन।
यो अन्तिम अवसर हो।
यो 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 मेरो एनिवे हाम्रो जीवनकालमा त यो डेफिनेटली अन्तिम हो।
जहाँ दुर्गा प्रसाईसँग समेत प्रधान सेनापति अशोकराज सिग्देल प्रधान सेनापतिले वार्ता गरेपछि जेनजी यसअघिबाटै सशङ्कित छन्। अब सुशीला कार्कीसँग यो विषय जोडेर हेर्दा उनलाई संविधानत बाधा अड्काउ फुकाएर मात्र प्रधानमन्त्री बनाउन सकिन्छ। त्यसका लागि संसद चाहियो। यसको अर्थ संसद विघटन भएपछि संविधान त जेनजीले चाहेको प्रधानमन्त्री कसरी हुन्छ, संविधान मान्ने कि नमान्ने प्रश्न जटिल छ। यता विद्रोहले नयाँ अवस्था सिर्जना गरिसकेको अवस्थामा आवश्यकताको सिद्धान्त अनुसार अघि बढ्नुपर्छ भन्नेहरू समेत छन्। यो भनेको संविधान मान्ने पनि अनि त्योभन्दा बाहिरको विकल्प पनि खोज्ने विरोधाभासपूर्ण अवस्थामा जेनजी देखिन्छन्। यसको महसुस त उनीहरूले बल्ल बिहिबारको पत्रकार सम्मेलनमा गरेको देखियो। फलत हामी नेपालका अध्यक्ष समेत रहेका जेनजी अभियन्ता सुदन गुरुङले नेपाली जनताको भावना अनुसार अबको अन्तरिम सरकार बन्नुपर्ने बताए। उनले वर्तमान संविधान खारेज नगरी यसभित्रै रहेर सरकार गठन गरिनुपर्ने बताएका हुन्। उनी निकै भावुक समेत देखिएका थिए। किन हामीमाथि राजनीति गर्नुहुन्छ भन्ने किसिमका तर्कहरू पनि जेनजी अभियन्ताहरूले गरेका थिए।
रुनु हुँदैन। हजुर भाइहरू मऱ्यो त।
टेन्सन नलिनु, पानी
सानो बच्चाहरू मरिरहेछ। अहिले पनि जेन्जी जेन्जी भनेर कुटाकुट भइरहेको छ। अहिले पनि न्युज हेर्नुभयो भने बाटो बाटोमा किन यस्तो गर्न खोजिरहनु भएको छ तपाईँहरूले? हामीले नबुझेको यो खुन के मजाक हो?
अब संविधान जोगाए आगामी कदम चाल्न त्यसको पहल सेनाले नभई राष्ट्रपतिले गर्नुपर्ने हुन्छ। आन्दोलनरत जेनजी पक्षलाई बोलाएर राष्ट्रपतिले नै संवैधानिक प्रक्रिया अनुसार जान र उनीहरूका माग सम्बोधन गर्ने सुनिश्चितता गराउनु पर्ने हुन्छ। किनकि खास जेनजीको माग संविधान खारेज गर्ने वा व्यवस्था फेर्ने नभई भ्रष्टाचार नियन्त्रण, सुशासन, देशमै रोजगारी सिर्जना र दलहरू थप जिम्मेवार बन्नुपर्छ भन्ने हो। तर दोस्रो दिनको आन्दोलन सरकार र व्यवस्था फेर्नेसम्मकै बहसमा पुग्दा जेनजीलाई नेता छान्न समेत सकस परिरहेको हो। यसले जेनजीको मुद्दा संविधान फेर्न चाहने स्वार्थ समूहले हाइज्याक गरेको देखिन्छ। बालेन लगायतले समेत राष्ट्रपतिलाई मानेकाले संवैधानिक बाटो नै देशका लागि उपयुक्त हुने विचार आइरहेका छन्। अब जेनजीका माग सम्बोधन गर्ने गरी जान सके संविधान अनुसार नै संसद विघटनसम्म समेत जान सकिने जानकारहरू बताउँछन्। यसअनुसार भौतिक संरचना ध्वस्त भए पनि संस्थाहरू जिउँदैछन्। उनीहरूको माग अनुसार नै संविधानको धारा 76(5) अनुसार सरकार बनाउन सकिन्छ। यसअनुसार संसदको कुनै एक सदस्यले बहुमत जुटाए सरकार बन्छ, दलीय हुइप आवश्यक पर्दैन। त्यसकारण जेनजीले रुचाउने सबैभन्दा कम विवादित पात्रलाई छनौट गरी प्रधानमन्त्री बनाउने विकल्प हो। सर्वदलीय सहमतिको त्यस्तो सरकार बनाई जेनजीका तर्फबाट मन्त्री परिषदमा सहभागिता दिने र त्यसरी बनेको प्रधानमन्त्रीले राष्ट्रपतिलाई संसद विघटनको सिफारिस गरी आगामी 6 महिनाभित्र चुनावमा जाने गरी संसद विघटनको बाटोमा जान सकिने कानुनका जानकारहरू बताउँछन्।
संविधान चाहिँ कार्यान्वयन छ, तर त्यसका धेरै धारा निष्क्रिय भयो। अब सरकार गठन गर्ने कुरा निष्क्रिय भयो। अब एउटा चुनौती के छ भने संविधान त छ, सरकार त राजीनामा दियो गयो, दिए पनि संविधानको धारा 76(3) के हुन्छ भने यदि त्यो संविधान दियो, संविधानको धारा 76 एउटा प्रधानमन्त्रीले राजीनामा दियो भने अर्को प्रधानमन्त्री नियुक्त नहुँदासम्म त्यो राजीनामा दिने राजनीति पनि कार्यवाहक राजदूत के अरे प्रधानमन्त्री हुन्छ भनेर त्यो व्यवहार हामीले टेक्यौँ भने अहिलेको युवाले मान्नेवाला छैनन्। यस्तो हत्यारा प्रधानमन्त्री जसले मार्यो यो त प्रधानमन्त्रीको रूपमा रहनै हुँदैन, यसले छोडिसक्यो, देश छोडिसक्यो, यसलाई प्रधानमन्त्री मान्नु हुँदैन भन्ने सङ्कट आइसक्यो। अब राष्ट्रपतिले के गर्नुपर्छ भने राष्ट्रपति, सेना प्रमुख र सुरक्षा प्रमुख सहित बसेर जेनजेनका नेता चाहिँ बालेन शाहको समूह, राष्ट्रिय स्वतन्त्र पार्टीका समूहहरू लगायत अन्य समूह राखेर एउटा निकासमा जाउँ। त्यो सहमति के गरौँ भने एउटा राष्ट्र प्रमुख अहिले तुरुन्त चाहिने राष्ट्रपति प्रशासन प्रमुख रूपबाट नियुक्ति गर्ने। त्यो नियुक्ति गरिसकेपछि त्यसले के गर्नु पर्यो भने संवैधानिक रूपले प्रक्रियाबाट अगाडि बढ्नु पर्ने, अब सङ्कटकालीन घोषणा गर्ने, राष्ट्रपतिले गर्न सक्छ उसलाई नियुक्ति गरेपछि, सङ्कटकालीन घोषणा गरेपछि संसद विघटन गर्ने, सङ्कटन विघटन गरेर 6 महिनाभित्र निर्वाचनको चाहिँ घोषणा गर्ने, त्यसपछि सङ्कटकालीनलाई हटाइदिने, हटाएपछि अनि सरकार गठन गर्ने, सर्वदलीय क्षेत्रमा गठन गरेर अनि त्यहाँ अगाडि बढेर 6 महिना इलेक्सन गरौँ।
अब ठ्याक्कै तपाईँलाई म यहीँ रोक्छु कि।
त्यो बिचमा चाहिँ शान्ति सुरक्षा र व्यवस्था र अमन चयन कानुन गरेर सही तरिकाले अगाडि बढ्ने चाहिँ उपाय बाहेक अरू छैन।
यसको अर्थ हो रात रहे अग्राख बनाउँछ भन्ने उक्ति चरितार्थ भइरहेको छ। यही बीचमा जलेर क्षतविक्षत भएको सर्वोच्च अदालत समेत भदौ 29 गतेदेखि खुल्दैछ। कुनै संवैधानिक त्रुटि नहोस् भन्नका लागि अदालत समेत जागेको बुझ्न सकिन्छ। माओवादीको सशस्त्र द्वन्द्वपछि संविधान निर्माण प्रक्रियामा देखिएका बाहिरी चलखेल र सकसले एक पाठ सिकाइसकेकाले संविधान खारेज गर्ने बाटोमा जानु अर्को दुर्घटना हुने चिन्ताको विषय छ। यता सबै दलका दोस्रो पुस्ताका युवा नेताहरू झुरमुराएका छन्। काङ्ग्रेस महामन्त्री गगन थापाले, विश्वप्रकाश शर्माले र चन्द्र भण्डारी, नेकपा एमालेबाट योगेश भट्टराई, ठाकुर गैरे र विद्या भट्टराई, नेकपा माओवादी केन्द्रबाट माधव सापकोटा, राजन दाहाल, अमनलाल मोदी र रासोपाको तर्फबाट सोभिता गौतम र शिशिर खनाल भर्चुअल संवादमा जुटेका छन्। गल्ती भएको स्वीकार्दै अब पार्टीलाई नयाँ ढङ्गबाट लैजाने र पुराना नेतृत्वबाट पार्टी हाइज्याक गर्ने प्रतिबद्धता जनाएका उनीहरूले संवैधानिक सङ्कट रोक्ने प्रयास गरेका छन्। खासमा उनीहरूले बालेन शाहले नेतृत्व गरिदिने आशा गरेका थिए। अर्थात् जेनजीको सवालमा यो अवस्था किन भयो भने उनीहरू बालेनको नेतृत्वको आशामा थिए। उनीहरू जेनजीमा सर्वसहमत थिए भने यो अघि सर्न सकेनन् बालेन चाहिँ यो अवस्थामा। बरु उनले पनि सुशीला कार्कीलाई नै समर्थन गरे भने उनीहरूलाई पनि सेनाले झुलाइरहेको अवस्था छ। यसले जति जति समय बित्यो उति उति जेनजीका मुद्दाहरूले ट्याग छोड्दै गएको छ। अर्थात् अलिकति यसलाई प्रश्न पारौँ, जेनजीले रोजेका बालेन, बालेनले रोजेको सुशीला कार्कीको अवस्था छ। अर्थात् जेनजीले एकमत भएर बोलेको भएर बालेन सर्वसहमत भएका अवस्था थियो र उनले पेल्न सक्ने स्थिति थियो। तर उनले पनि सुशीला कार्की रोजिसकेपछि दलहरू जुर्मुराएका छन् र संसदभन्दा बाहिरबाट म प्रधानमन्त्री बनाउँदिनँ भन्ने खालको स्थिति बनेको अवस्था छ। फलत हर्कले उनलाई यो सबैको जिम्मेवार ठहर्याउँदै डरपोकको संज्ञा दिँदा सुरक्षाविदहरू पनि उनीमाथि प्रश्न गर्छन्, बालेनमाथि।
बालेनले फेरि सुशीला कार्कीलाई सिफारिस गर्ने। Who is Balen? अब यहाँ मैले क्वेसन गर्छु, is he a king maker? बालेनले हो बनाउने यहाँको प्रधानमन्त्री? ओपिनियन दिन पाइयो, तपाईँ हुनुहोस् भन्दाखेरि नहुने, उसलाई बना भन्ने, उहाँ को त? अब किङ मेकर त बालेन होइन नि त। अहिले आएर अहिलेको अवस्थामा देशलाई जे चाहिन्छ त्यो मान्छे हुन पर्यो। अहिलेको अवस्थामा यो लगाम समातेर यसलाई निकास दिएर चाहिँ नि घोडालाई चाहिँ निश्चित ठाउँमा पुर्याउनु चाहियो, त्यो चाहियो। अब उसले सुशीला कार्की उनीहरूले चाहिँ नि सबै कुरा बालेनले गर्छ भन्नेमा थिए, बालेन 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 भन्दै थिए हिजोसम्म। अब बालेनले चाहिँ म हुन्न भन्दैछ, ठिक गरे जस्तो लाग्छ मलाई। सबैले बालेन बालेन भनेर उसले पनि हुन्छ भने भए
नत्र यो प्रधानमन्त्री पाउँदा मरिहत्ते गर्ने यो नेपाली समाजमा नेताहरूमा अब उनले म चाहिँदैन मलाई भन्नु त्यो ठुलो कुरा हो, महान त्याग हो, त्यो
त्यो त्याग म भन्दिनँ, आँट नगरे हो, त्यो त्याग भन्दिनँ म।
आँट नगरे हो, मतलब समस्या बग्रेल दिन्छ सक्दिनँ भने हो।
अब सक्दैन, उसले सक्दैन। उसलाई चाहिँ नि अहिले जिम्मा मेरो हिसाबमा भइदिए। अब जेएनजीको भावना, उनीहरूको सेन्टिमेन्ट हेरेर चाहिँ नि ऊ भइदिए भए पनि फरक पर्ने थिएन। गरे त उसले मात्र होइन नि त, उसलाई छेकिदिने त सेना र अरू मान्छे त थिँदै थिए नि। त्यही कारण भइदिए पनि सजिलै निकास हुन्थ्यो, जो खोजे अनुसार पनि हुन्थ्यो, युवा पनि हुन्थे। अब ऊ चाहिँ नभएर सुशीला कार्कीलाई सिफारिस गर्यो, तपाईँले नाम लिनु पनि बालेनले इन्डोर्स गरिदियो
बालेनले जेनजीले पनि उनको नाम लियो नि त।
होइन। अब बालेनले भने जेएनजीले, अब यस्तो जेएनजीको भनाइ त घन्टा घन्टामा परिवर्तन छ नि त। यिनीहरूमा विचार, मैले विचार नभनौँ, उनीहरूको जुन त्यो एउटा त्यसमा म्याच्युरिटी छैन, त्यहाँ उनीहरू चुक्नु स्वाभाविक हो। सेड एन्ड डन, सबै राम्रो काम गर्ने तिमीहरू नै हौ, त्यसमा फेरि क्रेडिट दिने हो, न त देश के हुन्थ्यो मैले अघि भनिहालेँ। अब बालेनले फेरि सुशीला कार्कीलाई सिफारिस गर्ने। Who is Balen? अब यहाँ मैले क्वेसन गर्छु, is he a king maker? बालेनले हो बनाउने यहाँको प्रधानमन्त्री? ओपिनियन दिन पाइयो, तपाईँ हुनुहोस् भन्दाखेरि नहुने, उसलाई बना भन्ने, उहाँ को त? अब किङ मेकर त बालेन होइन नि त। अहिले आएर अहिलेको अवस्थामा देशलाई जे चाहिन्छ त्यो मान्छे हुन पर्यो। अहिलेको अवस्थामा यो लगाम समातेर यसलाई निकास दिएर चाहिँ नि घोडालाई चाहिँ निश्चित ठाउँमा पुर्याउनु चाहियो, त्यो चाहियो। अब उसले सुशीला कार्की।
अहिले झट्ट हेर्दा जेनजी आफ्नो मुद्दा कहाँ पुग्यो, कसले चलाइरहेको छ भन्नेमै अल्मलिएको देखिएको छ। हो, उनीहरूले व्यवस्था र संविधान परिवर्तनको मुद्दा नउठाए पनि आफू अनुकूल हुने अवस्था सिर्जना गर्नुको विकल्प उनीहरूसँग छैन। नत्र फेरि घुमिफिरी रुम्जाटार भने झैँ उही पुरानै दलको कोटमा बल पुगे के हुन्छ, यसै भन्न सकिँदैन। किनभने पुराना भन्नेका दलहरू पनि अहिले जेनजीको बलको अघि शान्त देखिएका मात्र हुन्, जो उनीहरूका फुट देखिने बित्तिकै जुर्मुराउन थालेका पनि छन्। अब रह्यो दलबाटै विकल्प खोज्ने तर्क। यदि त्यो सम्भव हुन्थ्यो भने त दोस्रो तहकाले पहिले नै विद्रोह गर्ने थिए। जेनजी अल्मलिएको देख्न साथ बाहारुकै प्रशंसामा लाग्ने थिएनन्। अर्कातर्फ आफ्नै नेताहरूमाथि कारवाही गर्ने हैसियत यिनीहरूले राख्लान्, प्रश्न छ। यसको अर्थ हो अहिले पेलिएर मायालाग्दा भएकाहरूको आँसुमा फस्ने कि आफ्नो एजेन्डा स्थापित हुने बाटो रोज्ने, त्यो तपाईँहरूकै हातमा छ। तर एउटा कुरा चाहिँ के स्थापित भएको छ भने यी सबैले जानेका छन्, कर्मचारी, नेता, ती बुढाहरूले के जानेका छन् भने यदि हिजोको जस्तो शोषक हुन थाल्यो र शासक हुन थाल्यो भने नागरिकले कसरी घिस्राएर सडकमा पछार्छन्, त्यो उदाहरण भने स्थापित भइसकेको छ। यसले पहिलेकै जस्तो नराम्रो गर्ने आँट चाहिँ नगर्लान्। तर अब पुराना दल के हुन्छ, संविधानमा हाम्रो स्थान के हो भन्ने भन्दा पनि आफूलाई सहज हुने गरेर अगाडि बढ्ने र आफ्ना मुद्दा स्थापित गर्ने र त्यो पनि संविधानबाटै विकल्प खोज्ने बाटोमा अगाडि बढ्नु जेनजीका लागि सबैभन्दा महत्त्वपूर्ण विषय हो। अवस्था एबिसीको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।